अझै पनि उनीहरू दुस्साहस गर्ने कुचेष्टा गर्दैछन्। तथाकथित अहिले सबै पूर्व पञ्चहरू मिलेर जेठ 15 गतेदेखि आन्दोलन भन्ने घोषणा गरेका छन्। म तपाई कर्णालीवासी आदरणीय जनसमुदाय र यहाँका वाइसिएल लगायतका युवाहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु, उनीहरूको त्यो गतिविधिलाई निस्तेज पार्नको लागि तपाईहरूले हर ठाउँमा, हर गाउँमा, हर टोलमा, हर घरमा जानुपर्नेछ र उनीहरूको प्रतिक्रान्तिकारी षड्यन्त्रको भण्डाफोर गर्नुपर्नेछ। यिनीहरू तिनै राजा महाराजा होइनन् जसले 250 वर्ष नेपाललाई शासन गरेर संसारको सबभन्दा गरिब देशको दर्जामा ल्याउने यिनै होइनन्।
Hardik IVF and Fertility Center,
where miracles come to life.
ठुल्ठुला बलात्कार र हत्याका परिघटनाहरू घटाउने यिनीहरू नै होइनन्। आफ्नै राजा र राज परिवारको हत्या हुँदा हत्या र पत्ता लगाउने कुरा पनि गर्न नसक्ने कायरहरू यिनै होइनन्। त्यसकारण यिनीहरूका धुर्की धम्कीका विरुद्ध तपाई कर्णालीवासीहरू र देशभरिका जनताले त्यसको प्रतिवाद गर्नै पर्छ। हामी अहिले संविधान संशोधनको पनि कुरा चलेको छ। हामी संविधान संशोधनको पक्षमा छौँ। हामी माओवादीहरू हामीले कमसेकम यो देशमा राजनीतिक स्थायित्वको लागि र आर्थिक विकासलाई गति दिनको लागि हाम्रो सिस्टम संघीय लोकतान्त्रिक गणतन्त्र सुहाउँदो शासकीय स्वरूप चाहिन्छ र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भए मात्रै स्थायित्व हुन्छ भनेर हामीले हिजै नोट अफ डिसेन्ट लेखेका छौँ। हामी त्यसको निम्ति संविधान संशोधन चाहन्छौँ। हामी यो निर्वाचन प्रणाली एउटै स्थानीय तहको निर्वाचन लड्दा करोडौं खर्च गर्नुपर्ने यस्तो लुटेरा प्रणाली जनताको प्रणाली हुन सक्दैन। त्यसकारण हामी निर्वाचन प्रणाली परिवर्तन गरेर पूर्ण समानुपातिक निर्वाचन प्रणाली जनताले आफै खर्च नगरिकन लड्न पाउने अधिकार सहितको प्रणाली चाहन्छौँ।